जसमा सरकारले हात हाल्दै गर्दा राम्रो परिणाम आएको छैन ती ठाउँमा हात हाल्न छोडिदिएको छ।
कोही यसरी धतङ्गाएर बोल्छन्, प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच पुगेको छ भनेर। दया लाग्छ तिनको त्यस्ता शब्दहरू सुन्दा।
गभर्मेन्ट भनेपछि गभर्मेन्ट बस्नको लागि मात्र गभर्मेन्ट भएर हुँदैन, गभर्मेन्टले काम गर्नुपर्छ, परिणाम दिनुपर्छ, रिजल्ट चाहिन्छ। हामी त्यो रिजल्टमा काम गर्न चाहन्छौँ।
सिद्ध्यायौँ टर्च बाल्न खोज्दा भेटिँदैन भनेको अहिले पनि सरकारको नेतृत्व गर्दैछ त। फेरि
यस्ताहरू दर्जनौँ कानुनहरू छन् जसमा अहिले हामीहरू काम गरिरहेका छौँ, हामी काम गर्न चाहन्छौँ। थुप्रै काम नलाग्ने कानुनहरू हामी खारेज गर्न चाहन्छौँ।
कसैको आलोचना गर्नुभयो भने त्यो मित्र हुन्छ भन्ने नठान्नु होला। जस्तो छ त्यस्तै स्वीकार्नु पर्यो, जे छ। अब मैले अर्कै खोजेर काम।
हामी जुन कम्फर्ट जोनभित्र बसेर हामीले यत्रो वर्ष कामहरू गऱ्यौँ, सायद त्यसबाट अलिकति बाहिर निस्कनुपर्ने कुराहरू पनि होला।
डेमोक्रेसीका नाउँमा तमासा, चुनाव हुन थालेपछि अलिक पछि भनाभन हुन्छ, अलिक पछि हातालाल हुन्छ, अलिक पछि कुर्सी हानाहान हुन्छ, बेर लाउँदैन। यो चुनाव सुनावका लफडा छोडिदिनुहोस्।
हाम्रा आर्थिक गतिविधिहरू पनि एकदमै सङ्कुचित भएका छन्। आर्थिक गतिविधिहरू सङ्कुचित भएको यो अवस्थामा केही कुराहरूमा सुधार गर्ने हो भने आर्थिक गतिविधिलाई ठिक ठाउँमा लिएर जान सकिन्छ भन्ने हामी ठान्दछौँ।
अहिलेको सरकारले देशै बर्बाद गर्न लाग्यो कि जस्तो, बर्बाद पारेको अर्थतन्त्र, बर्बाद पारेको लोकतन्त्र, त्यसलाई ठिक ट्र्याकमा हामी फर्काउँदैछौँ।
तपाईँले सोचिराख्नु भएको कि खास गरिकन अब टाइम आयो, टाइम is come, अब हामीले जुन कम्फर्ट जोनमा बसेर काम गर्यो यसरी काम गर्न हुँदैन।
हाम्रो कार्यक्रम भने निरन्तर चलिरहनेछ। प्रतिनिधिज्यूहरूलाई कृपया हलमा नै बसिदिनु हुन अनुरोध गर्दछु।
मैले यति व्याख्या गर्नुको अर्थ हाम्रो पार्टी किन जोगियो, किन यस्तो विकट परिस्थितिमा झन्डै दुई तिहाई लगभग मात्रै, केही सिट मात्रै नपुग्या हो, लगभग दुई तिहाईको स्थितिमा कसरी पुग्यो? सिद्ध्यायौँ टर्च बाल्न खोज्दा भेटिँदैन भनेको अहिले पनि सरकारको नेतृत्व गर्दैछ त। फेरि नेकपा एमाले दुनियाँका धेरै प्रतिक्रियावादी, तिनका मतियार, तिनका अरौटे खरौटे, तिनका पपेट, तिनका चम्चा, सबैलाई आश्चर्यको विषय के छ भने सिद्ध्याइयो भन फेरि गर, सिद्ध्याइयो भन फेरि आएर उठिहाल्छ, सिद्ध्याइयो भन फेरि उठ्छ। 51-52 को सरकार बदर गराइयो, हटाइयो, फेरि अलिक पछि सरकारमा आयो, फेरि अलिक पछि आन्दोलनको मैदानमा अगाडि अगाडि छ, फेरि सरकारको नेतृत्व गरिराखेको छ, फेरि हटायो, फेरि सरकारको नेतृत्व गर्छ। गर्दा गर्दा कसैले पराजित गर्न नसक्ने गरेको ठाउँमा पुग्छ र कतै भेटिँदैन भनौँ टपलक्क अचानक सिद्ध्यायौँ भनेका ठाउँमा अचानक फेरि सरकारको नेतृत्व गरिराखेका हुन्छ, देशलाई नेतृत्व गरिराखेका हुन्छ, देश लिड गरिराखेका छ। यो कसरी भयो त? यो हुनाको कारण हामीले जननेता मदन भण्डारीको अगुवाईमा जनताको बहुदलीय जनवाद, आफ्नो समयानुकूलको विचार, आफ्नो परिस्थिति अनुकूलको विचार, आफ्नो देशकाल परिस्थिति अनुसारको विचार अङ्गीकार गऱ्यौँ र त्यसमा दृढताका साथ उभिएर सही कुराहरू गलत हुन सक्दैन, सही सही नै हो। त्यसकारण हामीले सही विचार, कस्तो विचार चाहिँ यति बेला लिनुपर्छ, हामीले यति बेला कस्तो विचार लिनुपर्दछ भन्दा यति बेला हामीले सही विचार गलत हुन्छ भन्ने मान्यता होइन, सही सही नै हुन्छ भन्ने लिनुपर्छ। समाजवादको ध्येय मर्दैन, समाजवाद न्याय मर्दैन, त्यसलाई एकछिन पराजित गर्ला कसैले, तर न्यायको फेरि जित हुन्छ, सत्यको फेरि जित हुन्छ, अन्तिम विजय सत्यको। पेरिस कम्युनकै ताक एउटा गीत रचना भएको थियो, हामी जित्नेछौँ एक दिन, हामी जित्नेछौँ एक दिन। अब त्यो हामीले हाम्रो सन्दर्भमा भन्ने हो भने हामी जित्नेछौँ एक दिन भनेर कुनै दिनको परिकल्पना गरिरहनु परेन, अपेक्षा गरिरहनु परेन। हामी जित्नेछौँ, जितिरहेका छौँ। हामी त जित्न बानी परेका हौँ। नेपालमा हाम्रो त आदत भइसक्यो जित्ने, लड्ने दृढता मात्रै होइन, जित्ने पनि आदत भइसक्यो। हामी जुझारू मात्रै होइन, नेतृत्वमा पनि कुशल छौँ।
यो किन कसरी भन्दा जननेता मदन भण्डारीको अगुवाईमा जुन जनताको बहुदलीय जनवाद प्रतिपादित भयो, त्यस विचारले हामीलाई समयानुकूल ढङ्गले चल्न सिकायो, प्रेरित गर्यो र त्यसअनुसार नै हामी दृढताका साथ अगाडि बढ्यौँ। हाम्रो भनाइ हो, हाम्रो नीति हो, अप्ठ्यारो अवस्थामा पनि नआत्तिनु, सही विचार अँगाल्नु, सत्यको झन्डा उठाउनु, अप्ठ्यारो परिस्थितिमा नआत्तिनु र सजिलो परिस्थिति आयो, सफलता प्राप्त भयो भनेर घमण्डले नफुल्नु। सधैँ विनम्र, शालीनतापूर्वक, गल्ती हुन्छ कि भन्ने कुरासँग सधैँ होसियार भएर हामीले एउटा मात्रै गल्ती गऱ्यौँ भने विरोधीले त्यही गल्तीको चरबाट पसेर हामीलाई उखेलिदिन्छ। त्यसकारण हामीले गल्ती गर्नु हुँदैन, गल्ती नगर्ने, उन्मादी नहुने। कहीँ पनि घमण्ड पस्यो भने, कुनै व्यक्तिमा जब घमण्ड पस्यो भने घमण्डले अरू चिज, जहाँ घमण्ड बस्छ त्यहाँ अरू चिज बस्नै दिँदैन। विद्यार्थीमा घमण्ड बस्यो भने म जान्दछु भनेपछि किन पढ्नु पर्यो र, घमण्डले उसलाई पढ्न दिँदैन। खेलाडीमा घमण्ड पस्यो, म राम्रो खेल्छु भने अभ्यास किन गर्ने? गायक गायिकामा घमण्ड पस्यो, म राम्रो गाउँछु भन्यो भने रियाज किन गर्ने? म उत्कृष्ट छु, म जान्दछु भने सिद्धियो। मैले लगातार सिक्नुपर्छ, लगातार मेहनत गर्नुपर्छ, लगातार काम गर्नुपर्छ, लगातार अभ्यास गर्नुपर्छ, लगातार आफूलाई ताजा राख्नुपर्दछ। यसो भयो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यसर्थ हामी अप्ठ्यारो परिस्थितिमा आत्तिँदैनौँ, सहज परिस्थितिमा मात्तिँदैनौँ। संस्कृतमा एउटा भनाइ छ, आदेयस्य प्रदेयस्य कर्तव्यस्य च कर्मण क्षिप्रमा क्रियमाणस्य कालपिबति तद्रसम। लिनुपर्ने कुरा, दिनुपर्ने कुरा, गर्नुपर्ने काम, कुनै पनि कुरा समयमा, ठिक समयमा गरिहाल। ठिक समयमा गर्यौ न भने, कुनै काम गर्नुपर्ने काम ठिक समयमा गर्यौ न भने कालपिबति तद्रसम, फल पाकेकै बेला टिप, होइन भने झर्छ। कालपिबति तद्रसम, त्यसको रस चाहिँ समयले नै खाइदिन्छ। कालपिबति तद्रसम भनेको काल अर्थात् समयले नै त्यसको रस चाहिँ पिबती पिउँछ। समृद्ध जिम्बाब्वे बनाउने प्रयासमा जुटेका मान्छे हुन्, तर यस्तो घेराबन्दीमा परे, यस्तो बदनामी इन्टरनेसनल्ली सारा जुटेर बदनाम गरियो। हामीले पनि कहिल्यै पनि रोबर्ट मुगाबेको बारेमा सकारात्मक भनेको पढ्नै पाएनौँ, कहिल्यै पनि। सधैँ झुटको खेती, बेइमानीको खेती बाहेक केही पनि देखिएन। नसकेको नेल्सन मण्डेलालाई हो, नत्र नेल्सन मण्डेलालाई एउटा सडक छाप लुच्चा लफङ्गाको रूपमा चित्रण गर्थे, नसकेर छोड्या हो। त्यसकारण जे सुनिन्छ त्यही मात्रै ठिक हुन्छ भन्ने होइन। आज अहिले पनि पुँजीवाद प्रधान छ। पुँजीवाद प्रधान भएको समयमा उसले आफ्नो क्रियाकलाप देखाउँछ, झुटको खेती गर्छ, अनेक चिज गर्छ। त्यसो भएर हामीले यस्ता कुराहरूमा होसियार हुनुपर्दछ र हाम्रो आन्दोलनलाई पनि समाप्त पार्नका लागि पार्टीको बदनाम गर्ने, लिडरसिपको बदनाम गर्ने, विचारको बदनाम गर्ने, हाम्रा कामहरूको कसरी आलोचना गर्न सकिन्छ त्यो गर्ने। अहिले सरकारले के गरेको छ र? सरकारले केही त गरेको छैन, कुनै नराम्रो काम एउटै गरेको छैन। तर यत्रो विरोध मानिलिउँ अहिलेको सरकारले देशै बर्बाद गर्न लाग्यो कि जस्तो, बर्बाद पारेको अर्थतन्त्र, बर्बाद पारेको लोकतन्त्र, त्यसलाई ठिक ट्र्याकमा हामी फर्काउँदैछौँ। तर विरोध यसरी भएको छ मानव हामीले ठुलो जघन्य अपराध देशका विरुद्ध गरेका छौँ, विकास होइन त्यसका विपरीत चलेका छौँ जस्तो। हामी विकासको बाटोमा अगाडि चलेका छौँ, सुशासनको बाटोलाई अगाडि बढाएका छौँ। विरोध यसरी भइरहेको छ कि मानव हामी देश बर्बाद गरिरहेका छौँ।
यसै गरी हाम्रा विरोधीहरूसँग सही काममा दौडिएर हामीलाई पराजित गर्ने र अगाडि पुग्ने उनीहरूसँग सामर्थ्य छैन। छिर्के लगाउने, बदनाम गर्ने, लडाउने, तान्ने, धकेल्ने, त्यसरी झेली खेलाडीहरू अहिले हामी नेपालमा त्यस्तै भोगिरहेका छौँ। अनि उनीहरूले काम कस्तो गर्यो त्यसमा जान सक्दैन। कोही यसरी धतङ्गाएर बोल्छन्, प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच पुगेको छ भनेर। दया लाग्छ तिनको त्यस्ता शब्दहरू सुन्दा। के बोलेको थियो? त्यस्ता कुराहरू प्रमाणित गर्न सक्छन्, तर बोलेका छन्। त्यस कुरालाई हतियार बनाएर त्यसलाई उद्धरण गरेर विभिन्न प्रतिगामी शक्तिहरू फेरि त्यसैलाई लिएर उफ्रिया छन्। पहिले एकपल्ट यो विष्णुबहादुर मानन्दरजीहरूको समूह थियो, उसले केशरजङ रायमाझीहरूलाई नाबाकादा भन्थ्यो। नाबाकादा भनेको छोटकरीमा नामका वामपन्थी, कामका दक्षिणपन्थी। एक एकवटा शब्द लिएर नामका ना, नामका वामपन्थी नाबा, कामका का द दक्षिणपन्थी, नाबाकादा भन्थ्यो छोटकरीमा, नामका वामपन्थी कामका दक्षिणपन्थी भनेर। नाबाकादाहरू अहिले पनि छन्। नाबाकादाहरूको दुईटा छ, एउटा कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने उद्देश्यलाई सफल पार्नका लागि हाम्रा विरुद्ध विभिन्न प्रकारका लान्छना आरोप लगाउने, अर्को ढल्यो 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 सरकार ढल्यो, अहिले ढल्यो भरे ढल्यो, भोलि बिहानै ढल्यो, शेरबहादुरजी फर्किने बित्तिकै ढल्यो। शेरबहादुरजीले चिसो पानी टाउकाबाट खनाइदिएपछि फेरि छक्क परेका छन्। शेरबहादुरजी आउने बित्तिकै नढलेर के गर्ने, दुई चार दिनमा ढलिहाल्छ भनेर फेरि अर्को गीत सुरु गरेका छ। नाबाकादा हुन् यिनीहरू। यी नाबाकादा। हामी हरेक कुराबाट सतर्क छौँ, दक्षिणपन्थी, सोझो दक्षिणपन्थीहरूसँग, नाबाकादासँग। अहिले जुन सरकार छ, म साथीहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार समयको आवश्यकताले बनेको हो, नत्र भने नेपाली कङ्ग्रेस जस्तो एउटा पुरानो पार्टी, नेकपा एमाले जस्तो पुरानो दुई प्रमुख दलहरू, दुई प्रतिस्पर्धी दलहरू यसरी बस्ने थिएनन्।
तर हामी के ठान्दछौँ भने यो डुएबल छ, किनकि हाम्रो आफ्ना इन्डिकेटर्सहरू हामीले हेर्दै गर्दा हामीहरूकोमा नेपालभित्र पैसा भित्रिने मुख्य कुरा रेमिटेन्स, हामीलाई मन परे पनि मन नपरे पनि आजको दिनमा त्यो सोर्सबाट आउने कुरा घटेको छैन। हामीहरूसँग ठुलो मात्रामा परिचालन गर्न सक्ने पुँजीको अवस्था छ। सार्वजनिक वित्तकै क्षेत्रमा हेऱ्यौँ भने पनि हामीले अहिले पनि हामी ठुलो मात्रामा अझै पनि सार्वजनिक ऋण परिचालन गर्न सक्ने हाम्रो आफ्नो वित्तीय अवस्था छ। यी सबै कुराहरू ठिकठाक हुँदै गर्दाखेरि पनि हाम्रो आर्थिक गतिविधिहरू पनि एकदमै सङ्कुचित भएका छन्। आर्थिक गतिविधिहरू सङ्कुचित भएको यो अवस्थामा केही कुराहरूमा सुधार गर्ने हो भने आर्थिक गतिविधिलाई ठिक ठाउँमा लिएर जान सकिन्छ भन्ने हामी ठान्दछौँ। ग्लोबल अर्डरमा पनि जे जति कुराहरू चाहे छिमेकीहरूमा होला, चाहे विश्वव्यापी रूपमा देखिएका उतार चढावहरू छन्, यसबाट नेपाल सचेत रहनुपर्छ, सजग रहनुपर्छ, केही कुरा सिक्नुपर्छ। तर यो हाम्रो निम्ति अवसर पनि हुनसक्छ। हामी यसबाट धेरै आत्तिने होइन, हामी सम्हाल्यो भने हामीलाई अवसर पनि हुनसक्छ। हिजो नखोलिएका ढोकाहरू पनि हामीलाई खुल्न सक्छन् भन्नेतर्फ पनि हामीहरू सचेत छौँ। त्यसैले आजको यो कार्यक्रममा यही पृष्ठभूमिमा हामीले तपाईँहरूलाई बोलाएर तपाईँहरूबाट केही कुराहरू सुन्न चाहेका हौँ। त्यो सुनेको कुराहरूलाई के गर्छौँ हामी? त्यो सुनेको कुराहरूलाई आज हामी सबै सभापति यो कार्यक्रममा आज हाम्रो मुख्य पाहुनाहरू प्रतिनिधिमूलक जुन आज यहाँ मञ्चमा उपस्थित छ, उहाँहरूको के कुराहरू उहाँले सुन्नुहुन्छ। त्यसपछि हामीहरू बस्छौँ, बाँकी रहेका साथीहरू तपाईँहरूसँग जति समय चाहिन्छ त्यति समय हामी बस्छौँ, हामी सबै कुराहरू सुन्छौँ। हाम्रो सबै केन्द्रीय सदस्य साथीहरू सबै टेबलमा हुनुहुन्छ। र तिनवटा मुख्य कुरा, एउटा हामी सम्मिलित भएको सरकार, हाम्रो आफ्नो सहभागिताको सरकार, हामी यो आर्थिक वर्षको नीति कार्यक्रम हाम्रो आफ्नो बजेटको अन्तिम चरणमा छौँ। सरकारले आफ्नो तर्फबाट तपाईँहरूसँग अन्तर्क्रिया छलफल गरि नै रहेको छ, मन्त्रालयगत तहमा छलफल भएको छ, अर्थ मन्त्रालयले गरिरहेको छ, संस्थागत यो ढङ्गबाट छलफलहरू भइ नै रहेका छन्। त्यसबाट आउने कुराहरू गभर्मेन्टका सम्बन्धित साथीहरूले लिनुभएको छ नै। हामी पार्टीको तर्फबाट आज आएका यी कुराहरू यो वर्षको बजेटमा हामीले सम्बोधन गर्नुपर्ने मूलभूत कुराहरू यही हुन्, यी कुराहरूमा हाम्रो ध्यान पुग्नुपर्छ भन्ने कुरा पार्टीको तर्फबाट लिएर जान्छौँ। त्यसैले एउटा त्यो क्याटेगोरीभित्र आज छलफलमा विषयहरू आओस् भन्ने हामीले चाहेका छौँ, एउटा कुरा यो हो। दोस्रो कुरा भनेको चाहिँ हामी मैले अघि सुरुमा भने हामीले केही समय अगाडि जुन कानुनी सुधारहरू गरेका छौँ त्यसलाई हामी त्यो भर्खर प्रारम्भ हो, त्यसलाई द्रुत गतिमा अगाडि बढाउन लिएर जान चाहन्छौँ। हामीले संलग्न भएर काम गरेर अहिले भर्खर केही दिन अगाडि सरकारले अल्टरनेटिभ फाइनेन्सिङ सम्बन्धी बिल पार्लियामेन्टमा प्रस्तुत गरेको छ। हामी यो लेट पेमेन्टको उधारो कारोबारको आज या भोलि हामी टुङ्ग्याउँदैछौँ, त्यसपछि हामी लिएर जान्छौँ। मैले खालि उदाहरण दिएको, यस्ताहरू दर्जनौँ कानुनहरू छन् जसमा अहिले हामीहरू काम गरिरहेका छौँ, हामी काम गर्न चाहन्छौँ। थुप्रै काम नलाग्ने कानुनहरू हामी खारेज गर्न चाहन्छौँ। थुप्रै काम नलाग्ने कानुनहरू जसले हिजो हामीले बनायौँ एउटा सोच राखेर, तर त्यसले निजी क्षेत्रलाई, हाम्रो उद्योग व्यापारी सबै क्षेत्रलाई फस्टाउने दिने भन्दा पनि त्यसलाई थप सङ्कुचित बनायो। ती कुराहरूलाई अब काम छैन, त्यसलाई हामी त्यसलाई खारेज गरेर जानुपर्छ भन्ने ठान्छौँ। कार्यविधिहरू हटाउनु पर्नेछ। कतिपय नियमनकारी निकायहरूले अनावश्यक ढङ्गले जुन कानुनी बोझ बोकेको छ त्यो बोझलाई हल्का गरिदिनु पर्नेछ। यी कुराहरूको सन्दर्भमा आजको छलफलमा खालि बजेट केन्द्रित मात्र होइन, ती कुराहरूको सन्दर्भमा पनि हाम्रो कतिपय कुरा ध्यान नपुगेको होला, यो विषयहरू आओस् हामी यो चाहन्छौँ। र तेस्रो कुरा भनेको चाहिँ हामी जुन कम्फर्ट जोनभित्र बसेर हामीले यत्रो वर्ष कामहरू गऱ्यौँ, सायद त्यसबाट अलिकति बाहिर निस्कनुपर्ने कुराहरू पनि होला। हामी अहिले पेगिङका सम्बन्धमा पनि हामीले पुनर्विचार गर्नुपर्ने हो कि भनेर सम्म पनि छलफलहरू भएको छ। भर्खर सरकारले एउटा रिपोर्ट बनाएको छ जसमा निजी क्षेत्रको पनि संलग्नता भएर आएको छ। त्यो हाम्रै संलग्नता बनेको चाहिँ प्रतिवेदन हो, त्यो प्रतिवेदनलाई पनि कार्यान्वयन लिएर जानुपर्ने छ। त्यसैले तेस्रो भनेको चाहिँ तपाईँले सोचिराख्नु भएको कि खास गरिकन अब टाइम आयो, टाइम is come, अब हामीले जुन कम्फर्ट जोनमा बसेर काम गर्यो यसरी काम गरेर हुँदैन, कतिपय नयाँ सन्दर्भमा जानुपर्ने हुन्छ। जस्तो मैले विभिन्न ठाउँमा छलफलमा के भनिरहेको छु भने अब गभर्मेन्टले हात हालिरहेका थुप्रै ठाउँहरूमा जसमा सरकारले हात हाल्दै गर्दा राम्रो परिणाम आएको छैन ती ठाउँमा हात हाल्न छोडिदिएको छ। थुप्रै ठाउँहरूलाई अब बिस्तारै यसलाई यो प्राइभेट सेक्टरमा लिएर जसरी हामीले 48 सालमा सोच्यौँ, 48 सालमा त्यतिखेर नेपाली कङ्ग्रेसको नेतृत्वमा भएर सोचेको कुरा त्यतिको लागि ठुलो कुरा थियो, जोखिम कुरा थियो। अहिले हामीले हवाई उड्डयनको क्षेत्रमा चाहिँ अब सरकारको भूमिकालाई कम गर्नुपर्छ, प्राइभेट सेक्टरलाई बढी लिएर आउनुपर्छ भनेर भन्यौँ भनेदेखि भने यो बेलामा जोखिमकै कुरा हुन्छ, तर हामी जोखिम उठाउन तयार छौँ। यस्तो कुराहरू जुन कुराहरूको सन्दर्भमा हामीले गरिरहेको कामहरूभन्दा फरक कामहरू गर्नुपर्नेछ, हामी कम्फर्ट जोनबाट बाहिर आएर गर्नुपर्नेछ, नयाँ ढङ्गले सोच्नुपर्नेछ। ती नयाँ ढङ्गले सोच्नुपर्ने कुराहरू के होला नि त, जसलाई आज रात ओभरनाइट नहोला, तर नेपाली कङ्ग्रेस पार्टी यो बेलामा हामी अहिले नेकपा एमालेसँग सरकारमा छौँ। हामी यो अहिलेको हाम्रो आफ्नो कमिटमेन्टको आधारमा कङ्ग्रेस पार्टीको तर्फबाट हाम्रो कमिटमेन्ट छ। हामी तलमाथि यो कुनै पोलिटिकल एडभेन्चरमा हामी लाग्दैनौँ, हामी यसलाई स्मुथली हामी अगाडि बढाउँछौँ। तर यो समयको हामी प्रयोग गर्न चाहन्छौँ। गभर्मेन्ट भनेपछि गभर्मेन्ट बस्नको लागि मात्र गभर्मेन्ट भएर हुँदैन, गभर्मेन्टले काम गर्नुपर्छ, परिणाम दिनुपर्छ, रिजल्ट चाहिन्छ। हामी त्यो रिजल्टमा काम गर्न चाहन्छौँ। त्यसका निम्ति हामी तपाईँहरूको कुरा किन सुन्छौँ भने किनकि रियल कुरा, तलको कुरा तपाईँहरूलाई थाहा छ भन्ने हामीलाई विश्वास छ। तपाईँहरू यो कुरामा सुधार हामी जसरी चाहिरहेका छौँ, तपाईँहरूले त्यो ढङ्गले सुधार चाहनुभएको छ, अझ बढी चाहनुभएको छ भन्ने विश्वासको साथ आज हामीले हामी तपाईँहरूलाई निम्तो गरेका छौँ। र यो तिनवटा अरू पनि कुरा आयो त मोरलेस मैले टुङ्ग्याउँछु। एउटा तत्काल अहिलेको लागि आइसकेको बजेट, हाम्रो पोलिसीहरूको कुराहरू भयो। अर्को यो कानुनी सुधारका सन्दर्भमा तपाईँहरूको राय सुझावहरू के छन्। थर्ड अर्को अब नेपालले लिनुपर्ने नयाँ बाटोहरूका सन्दर्भमा आजको छलफलमा विषयहरू आउँछन्। आजै सबै कुरा टुङ्गिन्न, आवश्यकता पर्दै गर्दाखेरि तपाईँहरूले भन्नुभयो सानसानो सेक्टर्समा पनि हामीसँग सब सेक्टर्समा पनि पछि हामी एमपिजहरू बोलाएर, पार्टीका साथीहरू बोलाएर, पोलिसी बनाउने साथीहरूसँग बोलाएर कुराकानी गर्न चाहन्छौँ, सुनाउन चाहन्छौँ भनेर तपाईँहरूले भन्दै गर्दा हाम्रो विभागले त्यो कार्यक्रम तुरन्त अर्गनाइज गर्छ। त्यसमा बसेर फेरि तपाईँहरूसँग छलफल गर्छौँ।